धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय प्रमुख अतिथि सभा सदस्य माननीय श्याम लामाज्यू एवं विशिष्ट अतिथि नगर प्रमुख कर्ण हमालज्यू। वडा नम्बर 7बाट नेपाली कांग्रेसका सचिव।
सम्मानको कार्यक्रम जारी नै रहनेछ र हामी कार्यक्रमलाई पनि
यहाँ सबैलाई केशवपुर नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। म सर्वप्रथम यो विशेष दिन रङहरूको पर्व होली, असत्यमाथि सत्यको विजयको प्रतीकको दिन होली, असुरमाथि सुरले विजय प्राप्ति गरेको दिन होलीको विशेष अवसरमा एउटा आफ्नो विशेष उद्देश्य लक्ष्य प्राप्तिका निमित्त जुन युवाहरूलाई आफ्ना प्रतिभाहरू प्रस्तुतिका निमित्त पेनाल्टी सुटआउट प्रतियोगिता आयोजना गरेर यो कार्यक्रम शुभारम्भ हुँदैछ। यो कार्यक्रम पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। शिव मन्दिर व्यवस्थापन समितिले यो एउटा हाम्रो विशेष संस्कृति, यो एउटा विशेष पर्वको अवसर पारेर हाम्रा संस्कृतिहरूलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने, अगाडि बढाउने र विशेष गरी युवा प्रतिभाहरूलाई प्रस्फुटन गर्ने, युवा प्रतिभाहरूलाई क्षमतावान, विभिन्न सिपयुक्त, विभिन्न प्रविधियुक्त बनाउने र उहाँहरूलाई एउटा राष्ट्रको पहिचानका निमित्त अगाडि बढाउने यो जमर्को गर्नुभयो। मैले विशेष गरी आयोजक मित्रलाई हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। होली पर्वको यहाँ सबैमा हार्दिक शुभकामनाका साथै आउँदै गरेको नयाँ वर्ष 2079 को सुखद अवसरमा यहाँहरूको सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको शुभकामना सहित केशवपुर नगरपालिकाले पनि युवा खेलाडीहरूका निमित्त थुप्रै खेलहरू, थुप्रै खेलकुद मैदान निर्माण गर्ने कुराहरू लगायत यो खेललाई पनि आवश्यक सहयोग गर्ने प्रतिबद्धता साथ बिदा हुन्छु। धन्यवाद।
होली कमिटीका आमाहरूलाई ठिकै आएर बस्दिन अनुरोध गर्दछु।
बुढा आउट भयो अबदेखिबाट। अर्को पालि जित्ला जस्तो छैन। ल छिराउनै पर्यो। गोल। फेरि न्युयोर्कको टिकट बन्यो।
त्रेता युगमा मथुरामा हिरण्यकश्यप भन्ने राजा थिए र उनको बहिनीको नाउँ होलिका र छोरा प्रहलाद। सानै छँदाखेरिमा, साना केटाकेटी छँदाखेरिमा उनी गाउँमा घुम्न गए। गाउँमा घुम्दै जाँदा एउटा कुमारले माटाका भाँडाहरू तयार गरेर भट्टा लगाउने तयारी गर्दै थियो। त्यो पकाउनको लागि, माटाका भाँडा पकाउनको लागि। र भट्टा लगाइसकेपछि त्यसमा भुसी सबै राखिसकेपछि भोलिपल्ट बिहान आगो लगाउँछु भन्ने तयारी हुँदा रातमै बिरालोले बच्चा पारिदिया रहेछ त्यो भित्र। त्यो भट्टाभित्र बिरालोले बच्चा पारिसकेपछि बिहान जब आगो लगाइसकेपछि बिरालो जब आगोको दनकले जब बाहिर निस्क्यो, त्यसपछि उसलाई थाहा भयो कि एहे, यसमा त बिरालोले बच्चा पारिदियो, अब मलाई त ठुलो हत्या लाग्ने भयो, बिरालाका बच्चाहरू जम्मै मरेर भस्म हुने भए आगोले। र उसले चाहिँ राम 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 हरि हरि भनेर उसले चाहिँ त्यहाँ स्मरण गरे गइराखेको रहेछ। त्यही समयमा भक्त प्रहलाद त्यहाँ पुगेछन् र उनले भने कि त्यो के गरेको हो आमा? उनीहरू यसरी यसरी बिरालोले बच्चा पारिदियो, अब यी जल्ने भए, त्यस कारण मैले भगवान्लाई पुकार गर्दैछु कि यिनीहरू बचुन्, मेरा जो गाग्रा हुन्छ ती माटोका ती सबै पाकुन्, तर यिनी बाँचुन् भन्नको लागि मैले त्यो जप्दैछु भगवान्को नाउँ, र त्यस कारणले यिनीहरू बच्छन् भन्ने मलाई विश्वास छ। भक्त प्रहलादले के भन्यो भने, मेरो बुवाले हिरण्यकश्यपले त के भनेको छ भने संसारमा म मात्रै ठुलो छु, र त्यस कारणले त्यो राम होइन हिरण्यकश्यप भनिदिनु पर्यो तपाईँले, मेरा बुवाले बचाउँछन् भनेपछि होइन बाबु, तिमी हेरिराख्नु, सातौँ दिनमा म भट्टा खोल्छु, त्यसपछि यी प्रमाणका रूपमा देखिन्छन्, त्यसपछि तिम्रो बुवा ठुलो कि राम ठुलो भनिसकेपछि सातौँ दिनमा भट्टा खोल्दाखेरिमा ती बिरालाका बच्चा भएको ठाउँको वरपरका हन्डीहरू पाकेनन्, काँचै रहे, बाँकी सबै पाके। बिरालाका बच्चाहरू खेलेर जब निस्किए त्यसपछि उसलाई प्रमाणित के भयो भनेपछि सबभन्दा ठुलो यो संसारमा राम रहेछ, भगवान रहेछ, मेरा बुवा त केही पनि रहेछन् भनिसकेपछि आफ्नो बुवाको विरुद्धमा जान थाले त्यो। ए यो हिरण्यकश्यप मेरो बुवा भए पनि यो ठुलो होइन, योभन्दा ठुलो त भगवान हो, राम हो। त्यसकारण त्यो चर्चा गर्दै हिँड्दाखेरिमा उसलाई रिस उठ्यो, के अरे हिरण्यकश्यपलाई रिस उठ्यो। उसले भन्यो कि यसलाई मारिदिनुपर्छ, अब यसले मेरो बर्बाद गर्यो, मेरै सन्तान भएर पनि यसलाई मार्नुपर्छ। र कुन दिन मार्ने भनेपछि फागु पूर्णिमाको दिनमा आगो जवान हुन्छ अरे। शास्त्रले भनेअनुसार आगो त्यो दिन जवान हुन्छ। हामी यसपछि यो होलीको पूर्णिमादेखि पछि एउटा झिल्को पनि काहीँ फालिदियो भने त्यसले विकराल रूप लिन्छ। त्यस कारणले होलीको पूर्णिमाकै दिनमा यसलाई मार्नुपर्छ र बहिनीलाई भन्नुपर्छ यो कुरा। बहिनीले यसलाई काखीमा खेलाएर आगोमा बसिदिनुपर्छ। त्यसको बहिनी चाहिँ होली जो छ, होलिका हो, होलिकाले शिवसँग तपस्या गरेको हुनाले, शिव भक्त भएको कारणले शिवको तपस्याबाट उनलाई शीतला चिर प्रदान भएको थियो। यो ओढ्ने, शीतलको ओढ्ने, जस्तो सुकै आगोमा हाम फाले पनि त्यो शीतला चिरले उसलाई आगोबाट बचाउने हुनाले तिमी बच्छौ र प्रहलाद जल्छ भन्ने मनसायले उसलाई जलेको आगोमा उसको होलिका बहिनीले समातेर त्यहाँ आगोमा हाम फाल्छ र भगवानको शक्तिले त्यो चिर उड्छ। चिर आकाशमा उडिसकेपछि त्यो वस्त्र जब चिरविहीन हुन्छ, त्यसपछि आगोले उसलाई नै खान्छ अनि भगवान के अरे प्रहलाद बच्छ। त्यसकारणले सत्यमाथि के अरे असत्यमाथि सत्यको विजय र राक्षसको हार पराजय अनि भगवान भक्तको विजय भएको हुनाले हामीले रङ पनि लगाउने अनि होली खेल्दाखेरिमा दुई किसिमको कपडा हामी अब होली खेल्ने ठाउँमा राम्रोसँग हामी पहिरन देख्यौँ भनेपछि सेतो कपडा, पुरुषहरूले सेतो कपडा, किन होली मरिसकेका हुनाले उसको कफन ओढ्ने चलन छ, कफनको रूपमा सेतो कपडा अनि महिलाहरूले ओढ्ने चुनरी चाहिँ त्यो पनि कफनै रङको हुन्छ, पहेँलो रङको हुन्छ। त्यसकारणले शास्त्रले भनेका कुराहरू ती हुन्। र होलीको दिनमा होली मेलमिलापको दिवस पनि हो यो। जति ठुलो दुश्मन भए पनि त्यसलाई रङको टीका लगाइसकेपछि त्यहाँ दुश्मनी अन्त हुन्छ भन्ने शास्त्रको नियम। त्यसकारणले यो बडा राम्रो अवसर जुटाएर यहाँहरूले यो कार्यक्रम राख्नुभएको छ, सबै साथीहरूलाई मिलाउने काम गर्नुभएको छ। आयोजकलाई धन्यवाद दिन चाहन्छु। र साथसाथै जुन खेलकुदको क्षेत्रमा यहाँहरूले जुन कार्यक्रम राख्नुभएको छ, वास्तवमै हाम्रो ठाउँमा पनि प्रतिभाहरू छन्। ती प्रतिभाहरूलाई अलिकति उक्साहट गर्नको लागि, उठाउनको लागि, तिनलाई प्रेरणा दिनको लागि जुन यो खेलकुदको कार्यक्रम राखिएको छ, वास्तवमै हाम्रो मुलुकलाई कुनै क्षेत्रले यदि चिनाएको छ भने त्यो हो खेलकुदको क्षेत्र। खेलकुदको क्षेत्रले अन्तर्राष्ट्रिय जगतमा हाम्रो मुलुकलाई चिनाएको हुनाले यसप्रति यहाँहरूको लगावले झन् यो कुरालाई सफलता होस् भन्ने म शुभकामना दिन चाहन्छु। र साथीहरूले भन्नुभयो समय छोटो छ, सबै खेलाडीहरूलाई, सबै यहाँ होली खेल्ने आमा समूहका दिदीबहिनीहरूलाई र यहाँ उपस्थित सबैलाई सम्पूर्णलाई यो चाहिने यो अवसरमा, यो भगवान भक्तको विजयको अवसरमा, यो होलिकाको अवसरमा सबैको सफलता होस्, सबैको चाहिने प्रगति होस्, सबैलाई होलीको पुनः शुभकामना व्यक्त गर्दै आफ्नो मन्तव्य यहीँ राख्न चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद दिन चाहे आजका यस कार्यक्रमका प्रमुख अतिथि माननीय श्यामलाल राणाज्यूलाई। यसपछि मायाको चिनो प्रदान गर्ने कार्यक्रम छ। मायाको चिनो प्रदान गरिदिनु हुन म यस होली विशेष पेनाल्टी सुटआउट प्रतियोगिताका सभापति, सभाध्यक्ष एवं शिव मन्दिर व्यवस्थापन समितिका अध्यक्ष श्री रामबहादुर बिष्टज्यूलाई विनम्र अनुरोध गर्दछु। र मायाको चिनो ग्रहण गरिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथि सुदूरपश्चिम प्रदेश सांसद माननीय श्यामलाल राणाज्यूलाई विनम्र अनुरोध गर्दछु।